अहिले चाहिँ म फेरि घरतिर लाग्दैछु। बिहानभरि यतै बसियो आज चाहिँ बगर गाउँमा। अनि अब चाहिँ म जाँदैछु सिङ्कुसतिर। तल झिल्टुङमा गएर पिथोको भारी लगेर जानुपर्ने हुन्छ। घाम दह्रो लागिरहेछ, चर्को लागिरहेछ। ल ल ल, सिङ्कुस डाँडामा चाहिँ आइयो। यो यहाँ चाहिँ बस्ने छ, शीतलमा बस्ने डर छ। भारी झ्याम्म लगाएर यहाँ राखिदिइहालौँ। लास्ट पानी तिर्खा लागिरहेछ, पानी पाउँदैन, अब एक्कासी घर गएर होला। ल अहिले चाहिँ सिङ्कुस आएर पनि भारी बोकेर फेरि गोदतिर लागेको अवस्था छ। भारी तन्नै छ यार, नुन तरकारीहरू के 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 हाल्दा र चुरुप्पै भइरहेछ। भान्जा हुनुहुन्छ यहाँ फेरि एक पिस चामल बोकेर। कति बजेर अहिले ठ्याक्कै 2 बजेर 47 गएर रहेछ। कति लाग्ला भन्छ वहाँ पुग्न? 3 घन्टा। के को 2 घन्टा र नर्मल नि 4 घन्टा हो, यति धेरै भारी छ अनि। कुटेछ कुटेछ यार, हिँडेछ हिँडेछ यार, गाह्रो है गाह्रो गाह्रो। बल्ल बल्ल झुलेमा आइपुग्यो यार। भोक लागेर थकाइ लागेर यहीँ सुत्दिउँ जस्तो भइसक्यो। हुस्सु लागेछ फेरि यता। भान्जे आइपुग्यो, यहाँ राख यहाँ। कस्तो भइरहेको त भान्जे भनिदिनुहोस् न यार। यहाँ अझै दुईवटा डाँडा काटेर जानु छ यार। अब चाहिँ खाजा खानुपर्छ हामी, जे छ त्यही खानु। हाम्रो खाजाको टाइम हुँदैछ अहिले चाहिँ। पानी कहाँ गयो हो? ल भान्जे भने अब कस्तो धोको रहेछ झन्, अरिन्न अरिन्न। ल हेर न फेरि यो डोकोलाई त यहाँ राखिदिनु पऱ्यो यार एकछिन त। खाजा हेऱ्यौँ त, गाउँको खाजा खाइदिउँ न त। ल खाजा खाइयो, हल्का पानी पनि परिरहेछ। अब चाहिँ फेरि बाटो टटाउनु पर्ने हुन्छ। भान्जा हिँडिसक्यो अगाडि। अब अझै 1 घन्टा लाग्छ कि 1.5 घन्टा लाग्छ, अझै हिँड्न बाँकी छ। आमामामा नाच गाह्रो भइरहेछ। अब चाहिँ अलिअलि खाजा खाइएछ, अलिअलि तागत त होला नि। बाटो फेरि यस्तो छ क्या, लास्ट दरै दरै हिँड्नुपर्छ। फेरि पानी परेकोमा चिप्लिन सक्छ। यस्तो छ बाटो, बिस्तारै चिप्ल्यो भन्दाखेरि कहाँ कहाँ पुग्छ त। सबभन्दा अप्ठ्यारो त यो भिरमा त क्या डेन्जर छ बाटो यार। बिस्तारै बिस्तारै। अहिले चाहिँ हामी यस्तो बाटोमा आइएछ, यस्तो छ बाटो, यसरी हिँड्नुपर्छ। यसलाई समात्ने बिस्तारै यसरी हिँड्नुपर्छ यहाँ फेरि। यस्तो गाह्रो छ। बल्ल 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 तेरे भरि राख्ने ठाउँमा त आइपुग्यो, फेरि हिँडेर जानुपर्ने हुन्छ गोठमा जानलाई यार गाह्रो छ। भान्सा स्थिति खराब छ होइन। एकछिन रेस्ट गरौँ न त मजाले।
बल्ल बल्ल आइपुगिसक्यो त।
बल्ल बल्ल नि भन्छ यार। भरे फेरि
उठ्न गयो भन्दा नि गाह्रो लाग्यो।
यहाँ फोन उसो गरेर त पकडेर यहाँ त देखायो भन्छ। म यहाँ मेन यो सामान देखाउनु पऱ्यो क्या। के होला त यहाँमा, कति लाखको माल छ यहाँ। यहाँ तल ल्याऊ, तल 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 यहाँ देखाइदेऊ यहाँ। ए यहाँ मोबाइल चार्ज गर्नलाई पावर ब्याङ्कहरू पो यहाँ यस्तो छ पावर ब्याङ्कको भारी।
ढाक्ने भए बिग्रीमा छ।
यस्तो छ पावर ब्याङ्कहरू यहाँ बुकीमा चार्ज गर्नलाई होइन। मोबाइल भिडियो त कमी हुनु भएन फेरि युट्युबमा होइन, चार्ज त गर्नु पऱ्यो मोबाइलको।
गर्नु पर्यो नि माथिमै।
गाह्रो छ। ल इन गर। पानी परिरहेको छ अहिले चाहिँ। हामी एकदम गोठमा जाने भनेर रेडी पोजिसनमा बसेको त पानी परेर अब प्लास्टिकहरू जानुपर्ने हुन्छ। कस्तो हावासहितको पानी आएको फेरि, यस्तैमा गइदिने भन्ने भइरहेछ कुरा यहाँ। कस्तो पानी रहेछ यार, ठ्याक बेहाल बनाउने भयो है। बडासँग आयो फेरि यहाँ। एकछिन बसेर जाने हो कि जाने होइन, के भन्छ जाने कि नजाने र? पानी लास परेको छ यार। होइन एकछिन बसौँ भाइ, पानी बिरो भयो भने जान्ला हौ, यस्तो पानीमा को जान्छ यार। फाइनल्ली गोठ आइपुगेको जस्तो छ। हेत्तेरी भेडा साथीहरूलाई एक दिन नदेख्दा त कस्तो अन्याक्कै लाग्छ यार। के हो जम्मै गोठभित्र हगा खान् कि हो साथीहरू? खै त हाम्रो मेन साउजी ढोलो नहान्ने र।
बाङ्रा देख्यो रे बाङ्रा।
कुकुर साथीहरूले हाउ हाउ साउ हाउ नि गर्दैन यार, चिनेछ क्या हौ। यति साथी त नि त
बाङ्रा खान्छ क्या।
पाङ्रा खान्छ रे। कतिखेरबाट हो? छु बल्ल बल्ल आइयो नि भरे यार।
चप्पल माथि राख्न।
के छ भरे, ठिक छ नि होइन?
ठिक छ ठिक छ। ढल हालिदिने तुसा च्याप्पै ला भेडाले।
उषा पुगाएर खाएको खान्छ क्या? कुन भेडाले खाएर, मेरो भेडाले खायो कि?
वनमा छैन क्या तुसा।
ए हो त्यो भन नि त। हो खै मेरो भेडाले खायो भने अँ भन्ने नि त। मेरो भेडाले खान्छ क्या त्यतिखेर। अब चाहिँ रेस्ट हान्नुपर्छ एकदम रेस्ट।
जाने झुन्डै जाने जाने
अब चाहिँ खाना खाएर रेडी, भेडा चरा जानलाई रेडी पोजिसनमा। भान्जाले आज के गर्ने रे?
दाउरा काट्ने बस्ने।
आज तिनजना गइन्छ भेडा चराउन है त मेलातिर। कहाँ पुग्यो त ल? 0.5बाट त देख्दैन रहेछ। ए यहाँनिर भेडाहरू। अब यहाँदेखि ओह्रालो हाल्ने आज चाहिँ। अहिले चाहिँ मेलातिर आइपुग्यो है हाम्रो भेडाहरू। यस्तो ठाउँमा डेन्जर छ, डर लाग्ने छ। आम्मामामा यहाँदेखि उयो त पुरै साङ्गा देखिँदो रहेछ हौ। ए ठुलो त डेन्जर छ। अरू साथीहरू कहाँ कहाँ छन् त नि? ए उता साथीहरू उता छन्, भेडाहरू यतातिर मजाले पारामा चढ्दैछन् है त। यहाँ ठ्याक्कै यो डाँडाको माथिबाट बाटो सिधै झारेन भएर उताबाट घुमाएर ल्याएको।
अब चाहिँ हामीले गोठ ए भेडाहरू गोठतिर लैजाँदैछौँ यहाँ चरेर। अब चाहिँ भेडाहरू तन्न अगाइसके, गोठतिर लगेर जाँदैछौँ। अब चाहिँ ए अगाडि अगाडि गइरहेछ यिनीहरू, लाइन लागेर जाने भयो अब है। किन तिनीहरू झन् माथि झन् माथि जान्छ त यार, लाइन लागेर जाँदैछन् है भेडाहरू। यहाँदेखि लाइन लागेर है, उताबाट नि लाइन लागेर आउँदैछन् गोठतिर जानलाई। अब ए पारी पुगिसक्यो अगाडि जानेहरू, पारी पुगिसक्यो, पारी पारी लाइन लागेर है मिठो तरिकाले। पछाडिको अझै छ हौ, यहाँसम्म छ हौ लाइन लागेर अझै। ए यस्तो ठाउँमा ल्याएर चराइयो आज चाहिँ। भेडाहरू गोठ जानलाई एकदम लाइन लागेर हिँडिरहेछन् भने कोही चाहिँ यता पानी पनि परेछ नि त हल्का, त्यो भएर उता ओडार साइडतिर बसिदिरहेछन् क्या फेरि। अनि कोही फेरि यहाँ तलतिर चर्दैछन्, मजाले चरिरहेछन् यिनीहरू फेरि। अहिले चाहिँ साँझ परेको अवस्था छ। चाहिँ भेडाहरू फर्काएर यहाँनिर आइपुगेछु म। गोठ चाहिँ हाम्रो यहाँनिर। भेडाहरू चाहिँ मजाले, भेडाहरू चाहिँ पुरा गोठमै पुगिसकेका नै। अलिअलि यता पनि छ, आउँदैछ। यस्तो ठाउँमा हाम्रो गोठ यस्तो ठाउँमा छ। गुड मर्निङ गाइस, आज फेरि हामी बिहान बिहानै बुकीतिर खर्च छोड्न जाँदैछौँ। दाइ चाहिँ अगाडि गइसकेछ, भान्जा चाहिँ लङ टोइलेट गइरहेछन्, म चाहिँ एक्लै हिँड्दैछु। अब आज पनि अब भरे फाल्न जानेछौँ। हिजो अस्तिको भन्दा चाहिँ आज अलि चाँडो भयो, आज अलि छिटो पुगिने भयो। माथि गएर गोठ बनाउनु पर्ने हुन्छ है। यस्तो छ यहाँ खर्क, यहाँको खर्कमा यसरी घाँस खाइसकेका साथीहरूले, भेडा साथीहरूले। छ घुरे है भाइ, उकालोमा हिँड्न लास्ट गाह्रो यार बिहान बिहानै। हेट गाह्रो। खामे आएर उल्लो खामे आएर भरे बोकेर हिँडेको अवस्था छ। मलाई लास्टमा राखिदिएको केटाहरूले अहिले त यार, उनीहरू सब अगाडि अगाडि गइसक्यो, मलाई लास्टमा राखिदिरहेछन्। अब म लास्टबाट फर्स्ट हुन सक्छु कि सक्दैन, दौडेर जान्छु म। भ्यू त अब बबालै हो अरे फेरि अलवेज होइन। हिँड अलिकति माथि जान आज चाहिँ दिन अलिक खराब भयो, के हुन्छ है त हेरौँ गाइस। घाँसै पलाएन यार, बल्ल बल्ल आइपुग्यो। हेत्तेरी त्यहाँ गोठको तयारी हुँदैछ। केटाहरू त छैनन् कि हो, बल्ल उति खर्कमा अलिअलि हरियो हरियो हुन लाग्यो होइन।
10-15 दिन वेट गरौँ।
के हो है चराको रहने किल्टिङ हिरो उरी उरी गइरहेको त किल्टिङ साथी त।
लाई गोठ बोलिसके
तिरपाल हालिदिएको अवस्था छ यहाँ। सेटो गोठ बवाल देखिने भयो अहिले चाहिँ। ल बुकीको गोठ चाहिँ रेडी भयो। अब चाहिँ फेरि हामी तलको गोठमा जाँदै है त। अझ चाहिँ घाम लागेको छ क्या। बल्ल बल्ल गोठमा आइपुग्यो। खाना हाल है खाना। लास्ट थकाइ लगाइरह, भोक पनि लागिरहेछ, के आइपुग्दैन, के गर्नु गाह्रो छ। र गर्मी भइरहेको क्या त सब गोठ गोठमा भइरहेको त। खाना खाइसक्नु एउटा स्टार हान्ने ल। ल के ल छिटो खाऊँ न खाना। यता उता त त्यस्तो भइसक्यो यहाँ।
एकछिन उभिने ल अलिअलि तताउने।
अहिले चाहिँ भर्खर खाना खाइसक्यो। दाइ र भटाइले चाहिँ अगाडि अगाडि भेडा लगेर गइसके। हामी चाहिँ अब यो गोठ भट्काएर जानुपर्छ। म र भान्जा चाहिँ गोठ भट्काउनुपर्छ अब चाहिँ। ल हामी यहाँ यो तल्लो खामेबाट अब चाहिँ अमेल चिजको लागि गोठ लगेर जाँदैछौँ। अब अर्को साल आइन्छ है यो ठाउँमा। यस्तो ठाउँमा आइपुग्यो है अहिले चाहिँ हामी। भारी सार्ने गोठ सार्ने क्रममा यस्तो भिरमा है, डेन्जर छ यार। यो कुकुरहरू मामफुलीहरू कि अगाडि जा कि पछाडि बस। हामी जानुपर्ने चाहिँ आज यहाँ। यहाँनिर घाँस चाहिँ ड्याम्मै छ रहेछ। र चाहिँ अहिले यहाँ तलतिर छ, अनि यताबाट घुमाएर यताबाट लिएर आउँछन्। के छ भान्जे?
एकदम ठिक छ।
ठिक त हुनु पऱ्यो नि यार,
अलिक अप्ठ्यारो भयो कि
बाटो त अप्ठ्यारो छ नि कहाँ। हेत आगो ढोस्त
भेडा नि यस्तो ठाउँमा हिँड्नुपर्छ है,
यस्तो ठाउँमा नि यार गाह्रो छ है।
गाह्रो छ।
सत
ए हामीहरू चाहिँ मामाले भारी लोताएर बोक्दैछन्। घाँस चाहिँ खतरा छ है। ल है,
खतरा त छैन होला हौ।
ल है, घाँस त छ है अलिअलि भए नि।
ल होस् बिस्तारै हो, बनाउँदै बनाउँदै हो।
ल है, हामी चाहिँ यस्तो 30 केजी भारी बोकेर हिँड्न परेछ।
भित्रभित्र काँडा
ए यस्तो छ कारा चाहिँ, कारा च्याम भिसिन त खतम भन्छ फेरि। लोद्नु भयो है मामे चाहिँ फेरि अहिले फेरि।
कस्तो रहेछ यार, लास्ट चिप्लो क्या। क्यामराम्यान त राम्रो भएको आउनु पऱ्यो फेरि नलोतिर।
ल है फाइनल्ली या यस्तो यति यति घाँस छ। ल मान्छे डुबान्नै डुबान्न त डुबान्न है, तर चाहिँ
यो असिनाले नखाइदियो त डुबानी हो क्या हुन्छ।
मामा
असिनाले नखाइदियो त डुबान्थ्यो क्या।
ल म चाहिँ फर्स्ट टाइम है यतातिर आएको है। मामीहरू चाहिँ पहिला नै आएको हो, म चाहिँ फर्स्ट टाइम। ल म यता चाहिँ भारी बोकेर आएको छु। ल मामाले फाइनली गोठमा आइपुग्न लाग्यो। ल आइपुग्यो है ल गोठमा
घाम भएर यार।
है।
ल भान्जे राख अरे।
जुगा लाग्यो के फेरि। ल भेडा चाहिँ तल छ है।
भेडा चाहिँ उहाँ तल छ नि, देखिँदैन देखिँदैन। अब फर्स्ट अफ अल त हामी फेरि गोठ बनाउने तर्फतिर लाग्छौँ।
गुड।
त्यो खामा चाहिँ ठिकै छ होला, यो चाहिँ लाउनु पर्ने हो। त्यो माथिको हल्लाउट भान्जा अलिअलि। अच्छा बलियो छ।
बोल्ने त बोल्नै छ। अब फेरि गोठ बनाएर दाउरा काट्न जाने ल।
ल गोठ बनाउने, दाउरा काट्ने, पानी लिने, यस्तै हुन्छ हाम्रो अगाडि भारी बोकेर आउनेको गोठलाको काम चाहिँ। ल त्यहाँ बाँधिहाल त्यो जाल ढोकालाई, पल्टाइदेऊला नि फेरि। ए यहाँ पारी फेरि यस्तो दामी झर्ना छ कि, त्यो छ झर्ना। ल हामीले चाहिँ गोठ चाहिँ रेडी बनाइयो होइन, अब चाहिँ दाउरा काट्न जानुपर्ने हुन्छ। अट्या छ यहाँ ढोको छेउमा बित्यो। यहाँ फेरि पानी ठुलो पर्न लाग्यो, यहाँ फेरि यसरी पानी। ए आमा ल भन्छ, पानी आउनुभन्दा छिटो गोराती दाउरा काट्नुपर्छ यार। अहिले त फेरि पानी पऱ्यो भने ल्याङ हुन्छ, ल्याङ हुन्छ यार। हामी चाहिँ यहाँ आगो फुक्ने तयारी अवस्थामा छौँ, तर यहाँ पानीसँग हावा चलेर है यस्तो आगो फुक्न नि देखाइन, यसरी चलिरहेछ कि आज त हावा त आमा गोटै उडाइदिएला जस्तो गरिरह्यो। हेरौँ त गाइस, हेरौँ त के हो यो यस्तो। खत्तम खराब गरेछ यार। हावा फुक्ने तयारी गर्दैछौँ हामी अहिले चाहिँ। पाप छ है, पाप छ हावा फुक्ने नि यार। हट, यसरी फुक्नु पर्छ। मऱ्यो कि क्या हो आगो, नमरो है नमरो, झन् फेरि बतास आउनु लाग्यो यार। थत्, त्यो बतास रहेछ। अहिले चाहिँ आगो यति भइसक्यो हाम्रो। भेडाहरू पनि आउने क्रम जारी छ। कहाँ जाने होला यो भेडाहरू? यहीँ नचरेर नि त्यत्रो कहाँ छन् त हामीले नि। यहाँ भेडाहरू यति आएछन् भेडाहरू, बाँकी यता छ नुहाउँदैछन्, यहाँ वरिपरि छन् हाम्रो। ए ताँत लागेर आउँदैछन्। तल नि छ फेरि, यहाँ तल आउने फेरि तलै छ भेडाहरू। अहिले चाहिँ हल्का हल्का पानी पर्दैछ। ल अहिले चाहिँ भेडाहरू गोठको नजिक आइसके। यसरी छ्याप देखिन्छ कि एउटा एउटा। ए अब भने चाहिँ म चाहिँ पानी लिन जाँदैछु। पानी लिन जाने चाहिँ यहाँ टाढा छ क्या यार, तल पुग्नुपर्छ। ओह्रालो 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 जाने हो। छ्यु यस्तो शीतै शीत जानुपर्ने यार। यस्तो पानी परेर अनि ढकाएछ फेरि यहाँ। बिहान खुट्टा मर्केको राम्रोसँग हिँड्न नि सक्दैन फेरि यहाँ। भेडा फेरि माथितिर गएको फेरि ढुङ्गा पल्टाउला र यहाँ फेरि डेन्जर ढुङ्गा पल्टिन्छ कि यता गयो भने चाहिँ डेन्जर ढुङ्गा पल्टाउँछ। ओ नभन्दै डुङ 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 म भाग्छु अब छिटछिटै। कहाँ डुङ डुङ गरेर सुनिन्छ यार ढुङ्गा पल्टाएको। ढुङ्गा पल्टाउला है। यो आँट्यो भने त अलि भेटाउँदैन कि, सिधो सिधो भाग्नु पऱ्यो। यता फेरि खोला यस्तो दामी बगेर आएछ कि, यस्तो मिठो बगेर आएछ। यता पनि झर्ना फेरि मिठो छ, यहाँ पनि झर्ना है झर्ना, वाउ दामी छ।
पानी लिन जाने कट्टा हो, पोहोर साल गएको, अहिले बिर्सिन्छु मैले। कट्टाबाट गएको थियो हौ पानी लिनलाई। देख्छु। ल अहिले चाहिँ पानी खाने ठाउँमा आइपुगेछु म। पानी चाहिँ यहाँ चाहिँ ठुलै छ, तर अलिक टाढा आउनुपर्छ। पानी चाहिँ जे होस् छ, यो ढोकाको पात छ, अनि टर्र लगाएर बनाउनुपर्छ है यहाँ चाहिँ। अब अहिले चाहिँ यसरी पानी भने चाहिँ यसरी है त, कस्तो दामी। अब चाहिँ पानी बोकेर देख्न सक्नुहुन्छ, यस्तो देखाइदिउँ। यो जालीमा फेरि अलि अप्ठ्यारो हुन्छ कि भारी, आया बाटो फेरि उकालो छ, अप्ठ्यारो छ, भारी बोकेर हिँडेको अवस्था छ। यहाँ फेरि यस्तो छ फेरि बाटोमा कसरी जानु है, लाइन हाकेर जानुपर्ने हुन्छ। भेडाहरू चाहिँ अहिले चाहिँ यस्तो खर्कमा आइरहेछ मजाले। ए सो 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 तर अब मजाले तिमीहरूकै हो यो। अहिले चाहिँ म यहाँ तरकारीको लागि टुसा बाँच्न आएको छु है। टुसा चाहिँ जे होस् छ भन्नुपर्छ, टुसा चाहिँ छ है। फेरि आज चाहिँ बब्बाल खाइने भयो फेरि टुसा। छु यहाँ पानी परेर अघि शीत बसिरहेछ। यहाँ अघि म यहाँ पानी लिन जाने बेला चाहिँ देखेको चाहिँ यो टुसा चाहिँ, अनि तरकारीको लागि चाहिँ यहाँ भाँच्न आएको छु। ए टुसालाई चाहिँ यहीँ राखिदिउँ, तलबाट बाँच्दै बाँच्दै आउनु पर्ला जस्तो छ हौ। भारी बोकेर को जान्छ हौ तल। आमामामा टुसा त कति ठुलो हो घुरेको नि यार, लास्टै ठुल्ठुलो छ त घुरेको टुसा त। टुसा है टुसा। ल त यत्तिको एरियामा मैले यति टुसा भाजिरहेको छु है तरकारीको लागि। भोलि बिहानसम्म पनि पुग्छ होला है यो त। यस्तो बवाल छ नि फेरि टुसा है, दामी छ क्या। थोरै उकालो चढ्नुपर्छ अब गोठ पुग्नलाई। बिस्तारै गइदिउँ बिस्तारै। यतातिर चाहिँ कस्तो घाम माथिमा आएको कि थोरै मात्रै यो त्यो दामी देखेको झरनाहरू, एकदम आनन्द आउने ठाउँ कि है। यस्तो अर्ग्यानिक चिजहरू खान पाउँछ, पछाडिको खोलाको आवाज, चराहरूको आवाज दामी सुनिँदो रहेछ हौ। है त आजको टुसा चाहिँ यति ल्याइएको छ। अब चाहिँ यसलाई पुरा टासिङ हुन्छ, सोर्ने कार्यक्रम। यहाँ चाहिँ पुरा गोठको स्थिति चाहिँ यस्तो छ होइन, यहाँ बाख्रा राटे आउँछ भनेर केटाहरूले तयार पार्दैछन्। म चाहिँ यस्तो हामी चाहिँ बेलुकाको तरकारीको लागि है त स्पेसल।
स्पेसल टुसा।
ओ भातमा आएको हेर को हो? भातमा आएको हेर नि। भात राम्रोसँग छोड्यो फेरि। भाँडेस र मैले चाहिँ यहाँ ताराहरू त्यो हाल्ने।
ल।
त्यो हान अनि। त्यसरी टुसा सोर्नु हुन्छ। त्यसरी के भन्छ, यो फाल, यो हाल, यो फाल्ने, बुझ्यौ? त्यो साह्रो साह्रो हुन्छ है फेरि। ओए, लाती लाती यहाँ चाहिँ कम यार।
इङ्ग्लिस बुझिदिन्छ क्या। हाउ गर।
गेट त हाना
गेट त के खतरा हान्नु पऱ्यो। कस्तो छ त भन्छ मान्छे छोडेर पाखादेखि तरकारीको लागि रेडी भइरहेछ यहाँ टुसा।
नौचाला क्या
अब चाहिँ खाना बनाउने तरकारी खाना बनाउने।
उठेर उचाला क्या है। अहिले थुप्रो सामा त नारे
यहाँ चाहिँ के के कुरा भइरहेको अरे यता?
सिउहरू हालेर गुरुले यहाँ पुरा आलु उता खुट्टा ब्याङ्न त अरे फेरि अरे उता त सामा त अरे उता सुतिन सक्छ अरे।
त्यो बोल्या ढङ्ग
अन्त अरे ओ अरे यहाँ यसो छपक्क राख अरे। ल ओ तल गयो अरे।
सियो त हान्ने तरिका के, सियो चाहिँ हान्ने तरिका फेरि साथीहरूको यहाँ। वाह
हेर न बच्चा अरे उता भान्जालाई देऊ,
साथीहरूको सिउ तान्ने तरिका चाहिँ खक्का छ है।
खोइ भन्छ
उता भान्जालाई देऊ क्या। ल क्या अरे
छ
भेट्यो
यो क्या त खस्यो त्यो छोटो त अरे पातो खस्यो त। ल ल त उता तान्दा उता हेर्दा अरे त्यहीँ गयो सिउटा अरे।
राति गाडी लाने फेरि हाम्रो
एमा छैन उडु खजे आज अरे।
हुरे खोजे कहाँ गयो गयो नि सियो त नि।
यहाँ तल अन्त मलाई देखिन्थ्यो कि
एकदमै अहिले चाहिँ यहाँ लाइन लागेर खाना खाँदैछन् केटाहरूले।
पानी त अरे
मैले त खाँदैछु। खुर्सानी चाहिँ बवाल छ क्या। आमाम डेन्जर पिरो रहेछ यार यो त।
रातो
कस्तो मिठो नि।
पानी
खाना काट्ने सक्यो।
वाह यो साथी फेरि जाडो लाग्यो लागेरै हुन्छ। आजको सुताइ कस्तो हुन्छ रे?
आज त बिन्दास
राजाको सुताइ आज।
राजा अर्को राजा फेरि कता अब कति रानी
को राजा?
जमिन धर्काने क्या।
त्यो केटाहरूले के साला नै खान्छ रे, साला नै खान्छ त। के हालिदिने भने है?
एकछिनपछि मेसिन चल्दैछ।
त्यो लाइट बाल्यो भने पुटुली कहाँबाट जान्छ। भान्जा टुसा खाउनु मिठो तरिकाले। साथीहरू त
काला जारो अरे।
जाडो भएर भरे
मासु खतनले त जारो कहाँ कहाँ थियो।
म त पचाउनु सक्नु होला है खुर्सानी त लास्ट पिरो खायो।
हाम्रो खतन पाउनु जान्दैन क्या होला।
भातमा डल्ला पारेर खुलुक खुलुक निल्लो बनाउने हो।
सनराइज बेला हुन्छ त हेर्ने हो नि त एकछिन फिल्म देखायो
फिल्म हेरेर रे, कुन फिल्म हेऱ्यो भन त?
हिन्दी के हिन्दी
रातभरि आनन्दलाई सुत्नु होला। अन्त अब त्यो एकछिन आराम त लाग्यो अब अप्ठ्यारो नि गऱ्यो अन्त ओ तयार जति बिग्रियो अरे।
कस्तो छ र के त
ठाउँ चाहिँ राप पाछ क्या अरे।
भोलि त यो जाल ढोकाले उता सानो पर्छ हामी।
होइन त मैले भने अरे
अहिले फुकाएर हालमा राख्नुपर्छ क्या हो।
भयो आज रात यस्तै सुत्ने।
आलपुरा सारी र ट्याक्क ठोस सुतेर अब हुन्छ अरे।
म यहाँ तल हुन्छु त नि, म यहाँ तल सुत्छु त नि। सुताइ आज अनि के अरे राजाको सुताइ भने यहाँनिर राजाको सुताइ भनेर नि त कहाँ
राजा त चाहिँ मक्ख परिन्दा गयो त अन्त
फिल्ममा खाला तल।
त गुड नाइट है, गुड नाइट।
Good night.
ल हरिभरि गुड नाइट है। फिल्म नै हेर्ने भइयो अरे।
सियो गाडीलाई रे।
काम दोस्तो
मेरो साथीहरू त माथि नै गएन।
आत्ता छैन पुर्याला।